नेपाल स्टक एक्सचेन्जले अनलाइन कारोबार प्रणालीको सुरुवात गरेसँगै सर्किट ब्रेक प्रणालीमा पनि केही परिवर्तन गरेको छ। नेप्सेले संशोधन गरेको तर शेयर लगानीकर्ता सन्तुष्ट बन्न नसकेको सर्किट ब्रेक के हो त? शेयर बजार तीव्र गतिमा उकालो लाग्दा अथवा ओह्रालो झर्दा लगानीकर्ताहरूलाई असर नपरोस् भन्ने हेतुले एउटा निश्चित बिन्दुमा पुगेपछि कारोबार स्थगन गरिन्छ। यही प्रणालीलाई भनिन्छ सर्किट ब्रेक। नयाँ व्यवस्था अनुसार कारोबार सुरु भएको पहिलो एक घण्टामा 4% बजार घटे वा बढेमा 20 मिनेटसम्म सर्किट ब्रेक लाग्नेछ। त्यस्तै दोस्रो घण्टामा 5% बजार घटे वा बढेमा 40 मिनेट सर्किट ब्रेक लाग्नेछ। 6% बजार घटे वा बढेमा त्यो दिनको कारोबार स्थगित हुनेछ। पुरानो व्यवस्था अनुसार बजार खुलेको पहिलो एक घण्टामा 3% उतार चढाव आएमा 15 मिनेट, 2 घण्टाभित्रमा 4% उतार चढाव आएमा 30 मिनेटका लागि र कुनै पनि बेला 5% उतार चढाव आएमा पुरै दिन शेयर कारोबार स्थगित हुने व्यवस्था रहेको थियो। अन्तर्राष्ट्रिय शेयर बजारले प्रयोग गरिरहेको शैलीको अध्ययन गरेर नियामक निकाय धितोपत्र बोर्डले दिएको सुझाव अनुसार नै सर्किट ब्रेक प्रणालीमा नयाँ व्यवस्था गरिएको नेप्सेले जनाएको छ।
अरू बजारहरूमा पनि यस्ता खालका अभ्यासहरू छन् र यही सेरोफेरोमा हाम्रा केही लगानीकर्ता साथीहरूबाट यस्तो माग पनि आएको हो कि यसलाई समसामयिक बनाउनु पर्यो, परिमार्जन गर्नु पर्यो भन्ने मागहरू आएको हो। त्यसमा चाहिँ हामीले विमति जनाउनु पर्ने कारण थिएन। हाम्रो लागि चाहिँ कुन हुन्छ त ठिक भन्ने हिसाबले गरेका हौँ र हामीले चाहिँ ठ्याक्कै कुनै देशको चाहिँ कपी गरेको भन्दा पनि जुन हामीले अभ्यासमा ल्याइरहेका थियौँ त्यसैलाई चाहिँ परिमार्जन चाहिँ गरेको भन्नुपर्छ।
यो सर्किट ब्रेक प्रणाली पहिलेको तुलनामा खासै फरक नभएकोले लगानीकर्ता सन्तुष्ट छैनन्। आफूहरूले अपेक्षा गरे जस्तो गरेर सर्किट ब्रेकमा संशोधन नभएको उनीहरूको बुझाइ छ।
हामीले त्यस समयमा उठाएका कुराहरू यो लाइनको थिएन। सर्किट ब्रेकको सम्बन्धमा माथिल्लो लिमिट र तल्लो लिमिट चाहिँ घट्दाखेरि घटाउने, घट्दाखेरि सर्किट ब्रेक लगाउने र बढ्दाखेरि सर्किट ब्रेक लगाउनेमा एकरूपता नभई विविधता गर्नुपर्छ भन्ने थियो र त्यही अनुसार एक किसिमको छलफल पनि भएको थियो। तर अहिले जुन किसिमले उहाँहरूले ल्याउनु भयो त्यही विधिमा मात्रै 1% को तलमाथि गरेर एउटै विधिमा घट्दा र बढ्दा समान किसिमले ल्याएको हुनाले यसले भोलिका दिनमा मार्केटमा यसको कारणले पर्ने सकारात्मक प्रभाव चाहिँ मैले चाहिँ देख्दिनँ।
भारतमा 10% सम्मको उतार चढावमा सर्किट ब्रेक लाग्दछ। अमेरिकाको शेयर बजारमा प्रति घण्टाका आधारमा 18% सम्मको उतार चढावमा मात्र सर्किट ब्रेक लाग्ने गर्दछ। तर अमेरिकाको शेयर कारोबार अवधि धेरै समय हुने र आधुनिक किसिमको बजार भएका कारण नेपाली बजारमा यस अनुसारको सर्किट ब्रेक प्रणाली कार्यान्वयन गर्न सम्भव देखिँदैन। नेपाली शेयर बजारमा गरिएको सर्किट ब्रेक प्रणालीको नयाँ व्यवस्थालाई शेयर ब्रोकरले कसरी हेरेका छन् त?
हाम्रो जस्तो ठाउँमा चाहिँ त्यो प्रावधान राखिदिँदाखेरि सोच्ने समय पाउँछ र अहिले जुन 4, 5, 6 को प्रावधान छ यसले चाहिँ मार्केटलाई चाहिँ धेरै अलिकति माथि जानसम्मलाई पनि चान्सेस दियो र तल आउँदाखेरि पर्सेन्टेज वाइज चाहिँ अलिकति बढी चाहिँ तल आउने चाहिँ त्यो फ्लेक्सिबिलिटी दियो कि। अब कुनै कतिपय देशहरूमा चाहिँ के हुन्छ भने तपाईँको यो सर्किट ब्रेकरै हुँदैन, यो मार्केटको चाहिँ तपाईँको रेटले नै त्यसको चाहिँ डिटरमाइन गर्ने, मार्केटले नै डिटरमाइन गर्ने भन्ने कुरा हुन्छ र हाम्रो जस्तो ठाउँमा चाहिँ यो वास्तवमा ठिक पनि हो र यसले चाहिँ राम्रै गर्छ मार्केटलाई चाहिँ।
केही समय अघि धितोपत्र बोर्डले अहिलेको सर्किट ब्रेक प्रणाली संशोधनका लागि उचित विकल्प खोज्न नेप्सेलाई निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार नेप्सेले बोर्डमा पठाएको दुई मोडल मध्ये एउटा मोडल कार्यान्वयनमा ल्याएको हो। अन्तर्राष्ट्रिय अभ्यासलाई अध्ययन गरेर लागू गरिएको सर्किट ब्रेकको नयाँ व्यवस्था अनुसार अब शेयर बजारमा ठूलो अङ्कले उतार चढाव आएको खण्डमा मात्र सर्किट ब्रेक लाग्दछ। क्यामेरा पर्सन विनोद थापाका साथ सुमन।